सुदूरपश्चिमवासीहरू उत्साही भएको बेलामा, खुसियाली मनाइरहेको बेलामा जुन किसिमले केही दिन अगाडि शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयको विपक्षमा वातावरण बनाउने तरिकाले जसरी कैलालीमा वातावरण बन्यो, त्यसको एउटै अर्थ के हो भनेपछि राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075मा देशभरिमा एउटा मात्र मेडिकल विश्वविद्यालय बन्ने उल्लेख छ। त्यो उल्लेखलाई टेकेर यदि सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय त्यो पनि 600 शैय्या बेडसहितको भन्छ भनेपछि त अर्को त नेपालमा मेडिकल विश्वविद्यालय बनाउन पाउँदैन भनेर टिसिङ र बीपी र मनमोहनका केही व्यक्तिहरूले, मनमोहन मेडिकल कलेजका केही व्यक्तिहरूले यो गरेको एउटा अफवाह हो। त्यसैले हाम्रो आग्रह एउटै के छ भनेपछि अब सुदूरपश्चिमले असह्य पीडा भोगिसकेको छ। स्वास्थ्य र शिक्षामा अरू प्रदेशभन्दा सुदूरपश्चिम दसौँ बिसौँ गुणा पछाडि भएको बेलामा डाक्टर गोविन्द केसीको जुन माग छ, उहाँको मागलाई अरू मागलाई म खराब भन्दिनँ। उहाँ पनि एउटा उमेरमा हुनुहुन्छ, 24वटा अनसन बस्नुभएको छ, 12 वर्ष यतादेखि अनसन बस्नुभएको छ। तर शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयको विरुद्धमा जो कोही पनि आए भनेपछि हामीलाई सह्य हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, हामी 2048 साल यता मेडिकल कलेज चाहियो, प्रतिष्ठान चाहियो भन्दै गर्दाखेरिमा हाम्रो आँगन अगाडि नेपालको पहिलो मेडिकल विश्वविद्यालय बनेको अवस्था छ। यो मेडिकल विश्वविद्यालय बन्दै गर्दाखेरिमा अरूको टाउको किन दुख्नु? काठमाडौँबाट उसमा धरहराको मल्लो तलामा बसेर दूरबिनले हेरेर सुदूरपश्चिमको भाग्यरेखा किन निर्धारण गर्नु? यो अर्को विषय हो। अर्को तेस्रो विषय म भन्न चाहन्छु तपाईँलाई, देशभरिमा 3 दर्जन जति मेडिकल कलेज प्रतिष्ठान बन्दाखेरिमा सुदूरपश्चिममा विश्वविद्यालय मेडिकल कलेज किन बनेन, प्रतिष्ठान किन बनेन भनेपछि हामी चुक्यौँ, हाम्रो नेताहरू चुक्नुभयो। 7 अरबको संरचना आज पनि आज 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 भोलि भोलि भन्ने अवस्थामा छ। अर्को कुरामा आग्रह गर्न चाहन्छु, डाक्टर गोविन्द केसी सुदूरपश्चिम मात्र होइन देशकै आदर्श हुनुहोला, तर मैले अनसन र सत्याग्रहीमा यति हटी देखेको छैन। अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भनेपछि हिजो नेपाल सरकारले भिसी र रजिस्ट्रारलाई पदमुक्त गर्दाखेरिमा उहाँ किन बोल्नु भएन? देशभरिका विश्वविद्यालयहरूमा पदपूर्ति गर्यो र सुदूरपश्चिमको झन्डै एक महिनापछि प्रतिपूर्ति भएको छ। यो सवालमा त्यति बेला किन बोलिएन? त्यसैले गर्दाखेरिमा हामीले के बुझ्यौँ भनेपछि गोविन्द केसीज्यूको पहिलो दिनको आन्दोलन नेपाल शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयको विपक्षमा जस्तो लाग्यो, हामी आन्दोलनमा भयौँ र पछि तेस्रो दिन चाहिँ उहाँ ब्याकफुटमा आउनुभयो। उहाँले के भन्नुभयो, 300 शैय्या भन्दै हुनुहुन्छ। 300 शैय्या होइन, यो शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय हो जहाँ झन्डै 10 अर्ब लगानी भइसक्यो। हामीले त 600 शैय्याको फुल पेज चाहिएको हो नि। त्यसैले हामीले भन्दै आएका छौँ, जबसम्म 600 शैय्याको फुल फेजमा अस्पताल चल्दैन, जबसम्म मेडिकल कलेजभित्र एप्रोन लगाएको विद्यार्थी, आला लगाएको विद्यार्थी, काका बुवा अङ्कल म पढेँ भनेर आउँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिन्न भनेका छौँ नि। सङ्घर्ष समितिको औचित्य कहिले हो, कहाँसम्म हो? ए मित्रहरू, हार्दिक आग्रह गर्न चाहन्छु, सत्याग्रह, अनसन र सङ्घर्ष समितिको औचित्य तब मात्र सकिन्छ तब काम फत्ते हुन्छ, जब काम सकिन्छ, जब चाहेको उठाएको आन्दोलनको सबै मुभमेन्टहरू सकिन्छ र काम सम्पूर्ण भएपछि मात्र सङ्घर्ष समितिको काम सकिन्छ भन्ने कुरा आग्रह गर्दै म भन्न चाहन्छु, चुपचाप बस्ने, कानमा तेल हाल्ने, आँखामा पट्टी बाँध्ने, नाकले नसुन्ने, तर हुँदै गर्दाखेरिमा भाजो हाल्ने व्यक्तिका विरुद्ध 1 2 3 उभिन्छ उभिन्छ। अर्को कुरा, केही व्यक्तिहरूले के बनाएका छन् भनेपछि सङ्घर्ष समिति फलानाको विरोधी हो। हामी कसैको विरोधी र पक्षधर होइन। हिजो अखण्डताका मैले भने नि, हिजो जनआन्दोलनताका, हिजो अरू मुभमेन्टताका हामी कसैका विरोधी थियौँ र? मैले भने नि, सत्याग्रह त महात्मा गान्धीको हेरेका छौँ, सत्याग्रह त बीपी कोइरालाको हेरेका छौँ, सत्याग्रह त अन्य आधारको हेरेका छौँ हामीले। त्यो सत्याग्रहले कसैलाई अपमान गर्नु हुँदैन, आफ्ना मुद्दा राख्ने हो। त्यसैले हिजो सरकार र तपाईँको डाक्टर गोविन्द केसीज्यू, आदरणीय गोविन्द केसीज्यू बिचमा जो सहमति भएको छ त्यो सहमति स्वागत योग्य छ। हामीले त आज बोल्दै हुनुहुन्छ उहाँहरू, हामीले त धेरै वर्ष पहिला 300 शैय्याको अस्पताल पहिला त्यसपछि एमबिबिएस भनेका थियौँ। तर विश्वविद्यालयमा एउटा कुरा के छ भनेपछि 300 शय्या नभइकन विश्वविद्यालय मेडिकल कलेज चल्दैन भन्ने कुरा छ। अरे त्यो प्रतिष्ठान र मेडिकल कलेजका लागि हो, त्यो विश्वविद्यालय होइन। त्यसैले आज जो एउटा सहमति भएको छ त्यो सहमतिमा थप 600 शय्याको फुल फेजको अस्पताल सञ्चालनका लागि नेपाल सरकारलाई आग्रह गर्दै, कसैको काका होला, कसैको बाबा होला, कसैको आफन्त होला, तर विश्वविद्यालय विरुद्धमा लाग्ने मान्छे हाम्रो चाहिँ कोही होइन, सुदूरपश्चिमवासीको चाहिँ केही होइन। 28 लाख सुदूरपश्चिमवासीको यो सपना अब साकार हुने बेलामा कसैले फजुल रूपमा यसका विरुद्धमा बोलेपछि हामी चुप लागेर बस्नेवाला छैनौँ। यो सहमतिलाई स्वागत गर्न चाहन्छु। सहमति भएको छ, उहाँका मुद्दाहरूलाई सरकारले स्थापित गरून् र एउटै उद्देश्य गेटाको बारेमा चाहिँ सही ठाउँमा सही कुरा बोलिदिनुपर्छ। आफ्नो प्रेस व्यक्तिमा गेटा मेडिकल विश्वविद्यालय किन चाहियो, टिचिङलाई बनाउनुपर्छ भन्ने, धरानलाई बनाउनुपर्छ भन्ने, यो सर्वसाधारण नभएको भन्ने, पछि ब्याकफुटमा आएर त हामीले पनि समर्थन गर्यौँ नि। योभन्दा बिदा हुन्छु, नमस्कार।